ती छोराहरूको लागि म अब सबै मेरा छोरा बिग्रे, मैले यो सपनाले मेरा छोरालाई पढाएको थिएँ भने मैले यो सम्पत्ति राख्नुको कुनै अर्थ छैन भनेर सम्पूर्ण सम्पत्ति।
यो देशको माया कस्तो हुन्छ मेयर हर्क साम्पाङज्यूलाई सोधे हुन्छ। राष्ट्र र यो देशको राष्ट्रियतालाई जो
मन लागेको छ। कवि त म होइन, पक्कै होइन म।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरानको व्यस्त चोक भानुचोकमा यति बेला हामी आइपुगेका छौँ। आजको लागु औषध दुर्व्यसन सचेतना कार्यक्रम चाहिँ भानुचोकको यो ट्याक्सी स्ट्यान्डमा रहेको छ। दर्शक महानुभाव, लागु औषधलाई चाहिँ नि व्यापक रूपमा चाहिँ नि सचेत गराउनको लागि यति बेला विभिन्न स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई पनि, कलेजका भाइ बहिनीहरूले पनि देख्दैछौँ भनेदेखि अभियानकर्मी हरूलाई यति बेला हामी देखिरहेका छौँ, विभिन्न सङ्घ संस्थाहरूलाई पनि देखिरहेका छौँ। दर्शक महानुभाव,
सम्पूर्ण भानुचोक वासी दाजुभाइ तथा दिदीबहिनीहरू तथा हाम्रा अभियानका हाम्रो यो लागु दुर्व्यसन विरुद्धको सचेतनामूलक अभियानको आज 137 हप्ताको अवसरमा हामी आज भानुचोकमा हाम्रा यस अभियानका संयोजक तथा नगर प्रमुखको उपस्थिति भइसक्छ।
नगर प्रमुख मेयर हर्क साम्पाङको पनि यति बेला यहाँ आगमन भइसकेको छ।
फेरि एकपल्ट फेरि जोर ताली फेरि अब म कार्यक्रमलाई अगाडि बढाउनको लागि म नगर प्रमुखज्यूबाट हाम्रो सचेतनामूलक कविता पनि रहेको छ र सचेतनामूलक कविता वाचन गर्नको लागि हाम्रा अग्रज अभियानका दिदी, अभियानका चेली हेन्सन यात्राजीलाई पनि ज्यूलाई म यहाँ आमन्त्रण गर्दछु। हेन्सन।
आदरणीय नगर प्रमुखज्यू, उपस्थित मान्यजनज्यूहरू, जुनियर भाइ बहिनीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, मिडियाकर्मीज्यूहरू लगायत हामीलाई मिडिया मार्फत हेर्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकमुष्ट नमस्ते, सेवायो। म सदाझै एउटा चेतनामूलक कविता भन्न गइरहेको छु। हामी मेन धरानको मुटु भानुचोकमै छौँ। यहाँ कति विज्ञ महानुभावज्यूहरू पनि यहीँ अगाडि नै नभए पनि कतैबाट सुनिरहनु भएको छ भने यस्तो पनि कविता हुन्छ भनेर चाहिँ नभन्नुहोला, किनभने यो यस्तो खाले कविता भनेको भावनाबाट लेखेको भन्दा यो चाहिँ विशेष गरेर चेतना जगाउने कार्यक्रम भएको हुनाले अलिकति कस्तो कस्तो लाग्न सक्छ तपाईँहरूलाई, तर पनि यो चेतनात्मक कविताको रूपमा स्वीकार दिनुहोला, लिइदिनुहोला र लागू पनि गर्ने प्रयास गरिदिनु होला भन्ने अनुरोध गर्दै कविता वाचन गर्दछु। जिन्दगी भेटिँदैन नसामा, जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा किन पर्नु दशामा। लागु औषधले घर समाज राष्ट्र अनि आफैलाई सिध्याउँछ, आफ्नो घरको मात्र होइन समाज र राष्ट्रकै ढुकुटी रित्याउँछ। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा किन पर्नु दशामा। लागु औषधले समाजमा चोरी डकैती लुटपाट र बलात्कारको घटना घटाउँछ। लागु औषधले समाजमा चोरी डकैती लुटपाट र बलात्कारको घटना घटाउँछ। आफू र आफ्नो परिवार हुँदै समाजलाई नै नर्क बनाउँछ। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा आफूलाई किन पार्नु दशामा। लागु औषधले जिन्दगीलाई दलदलमा फसाउँछ। लागु औषधले जिन्दगीलाई दलदलमा फसाउँछ। व्यर्थै स्वर्गको कल्पनामा जिन्दगीलाई नर्कमा पुर्याउँछ। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा आफूलाई किन पार्नु दशामा। एकपटक सोची हेरौँ, एकपटक सोची हेरौँ, जिन्दगी अमूल्य छ कति, सच्चा बनी हिँडौँ नबिगारौँ मती। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा आफूलाई किन पार्नु दशामा। दिमागलाई खाली कहिले राख्नुहुन्न, दिमागलाई कहिले खाली राख्नुहुन्न, भुलेर नि लागु औषधलाई ट्राई गर्नुहुन्न। श्रम गरे व्यस्त भइन्छ, खाली बस्नुको साटो श्रम गरे व्यस्त भइन्छ, स्वस्थ अनि मस्त पनि, घर समाजमा माया पाइन्छ, पाइन्छ मान सम्मान पनि। जिन्दगी भेटिँदैन नसामा, व्यर्थैमा किन पर्नु दशामा। धन्यवाद। जय धरान।
धन्यवाद। हाम्रा अग्रज व्यवसायी दाई कुन्दन दाईको पनि उपस्थिति छ।
उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हाम्रा स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष हाम्रो विष्णु याखा दिदीको पनि उपस्थिति छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी नगरपालिकाबाट उपस्थित हाम्रा मेयर साहबका स्वकीय सचिव रसिक थेबेज्यूलाई पनि हार्दिक स्वागत गर्दै अब म कार्यक्रममा जान चाहन्छु। हाम्रो एकदमै यस अभियानका सबसे सानो यङ उमेरको हाम्रो सानो नानी भनौँ, बहिनी भनौँ, छोरी भनौँ, हाम्रो मुना विकलाई आफ्नो केही भनाइ राखिदिन म हार्दिक अनुरोध चाहन्छु।
विष्णु मेमोरियल सेकेन्डरी स्कुलका विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ भनेदेखि यहाँ फेरि अरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी देखिरहेका छौँ। समिटबाट रहेछ, समिट।
धन्यवाद आजको यस कार्यक्रम सञ्चालक दादा। र आज औषध दुर्व्यसन होस्, हार्दिक नमस्कार। आजको हाम्रो यसै चाहिँ मैले केही भनाइराख्न पाउँदा चाहिँ आज मलाई धेरै नै खुसी लागेको छ। र भन्नै पर्दा आज चाहिँ हाम्रो के को कार्यक्रम भन्दाखेरि यहाँ हिँडिराख्नु भएको मान्छेहरू पनि छक्क पर्नु भएको होला। यो चाहिँ हाम्रो समाज सुधार, मान्छे सुधार अभियान जस्तै चाहिँ लागु औषध दुर्व्यसन कार्यक्रम लिएर आएका छौँ। यदि हजुरहरूले सुनिराख्नु भएको छ भने कृपया यहाँ आएर पनि उपस्थित भइदिनु होला। र हाम्रो जीवनमा सबैभन्दा नराम्रो र हाम्रो जीवनमा यति राम्रो कलकलाउँदो उमेरलाई फसाउने उमेर र त्यही यो उमेरलाई फसाउने चाहिँ के हो त भन्दाखेरि चाहिँ मान्छे पनि होइन है फेरि, त्यो चाहिँ भन्दाखेरि लागु औषध पर्दछ। अहिले म तपाईँहरूलाई भन्नै पर्दा चाहिँ मेरो जत्रो उमेरको साथीहरूले, दिदीहरूले, दाजुहरूले चाहिँ लागु औषध दुर्व्यसन गर्नुहुन्छ कि अहिलेको उमेरमा भनेको चाहिँ हामीले दुईतिरको बाटो रोज्नुपर्ने अवस्था हो। एउटा राम्रो बाटो हो भने अर्को नराम्रो बाटो हो। तर राम्रो र नराम्रो बाटो जाने चाहिँ त आफ्नो ठाउँमा छ। हामीले चाहिँ लागु औषध दुर्व्यसन गरेर चाहिँ आफ्नो जीवन खेर फाल्ने कि राम्रो बाटोतिर लाग्ने? यदि तपाईँहरूले कतै लागु औषध दुर्व्यसन त गर्दै हुनुहुँदैन, यदि गर्दै हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, त्यसलाई सजिलैसँग छोड्न सकिन्छ। फेरि सजिलै भन्नाले एकैचोटि पनि छोड्न चाहिँ सकिँदैन, त्यो त थाहा छ। र हामीले त्यो चाहिँ कसरी छोड्न सकिन्छ भन्यो भने हामीले दिनमा एक प्याकेट चुरोट खान्छौँ भने त्यसलाई एक एकवटा गर्दै घटाउनुपर्छ। हामीले जिन्दगीमा धेरै कुराहरू त त्याग गर्न सक्छौँ भने लागु औषध त के नै हो र, के नै हो र भन्नु हुँदैन, त्यसले ज्यान पनि जान्छ नि कतिको त। र यसमा चाहिँ सबैभन्दा ठुलो कमजोरी चाहिँ म चाहिँ आफ्नै अभिभावकको पनि देख्छु कि अभिभावकले चाहिँ मेरो नानी चाहिँ विद्यालय जान्छ भनेर पठाउनुहुन्छ बिहानबाट है, र त्यही नानीले चाहिँ विद्यालय जाँदा चाहिँ आफ्नो पेन्टको गोजीमा, ब्यागको गोजीमा चाहिँ लागु औषध बोकिरहेको हुन्छ। कृपया म चाहिँ अभिभावकहरूलाई चाहिँ के अनुरोध गर्दछु भने चाहिँ विद्यालय जाने बेलामा चाहिँ आफ्नो बच्चाहरूको चाहिँ एकपल्ट ब्याग चेक गर्नुपर्छ जस्तो लाग्छ मलाई। बिग्रिसकेको तपाईँहरूले थाहा पाउनु पनि हुँदैन, त्यो चेक गर्नु भएन भने। अब भन्नुपर्दा चाहिँ समाज अब यत्रो मान्छे हुनुहुन्छ है, यत्रो मान्छेमा यहाँ कसैले लागु औषध दुर्व्यसन गर्दैन, कसैले पनि हुन्न। यहाँ एक न एकजनाले लागु औषध दुर्व्यसन गरेको मान्छे हुनुहुन्छ यहाँ पनि। र म उहाँहरूलाई पनि केही भन्न चाहन्छु भने तपाईँहरूले यो त्याग गर्नैपर्छ। हाम्रो जीवन फेरि फेरि आउँदैन, पाएको एक जुनी किन नराम्रोसँगले त्याग्ने? हामीले मान्छे कति मर्न खोज्छन्, कतिलाई चाहिँ मर्न नखोज्दा पनि बाँचिराख्नुहुन्छ जस्तो लाग्छ कि। म त मर्न पाएँ हस्पिटलमा सुतिराख्दा चाहिँ ए भगवान् मलाई बचाइदेऊ है भन्छु भने अहिलेको गर्नुहुन्छ तपाईँहरू। हाम्रो उमेर भनेको चाहिँ हामीले हामीभन्दा सानो नानीहरूलाई चाहिँ यस्तो गर्नु हुँदैन भन्दै सम्झाउँदै हिँड्ने हो भने ठुलो बन्दा चाहिँ हामीले त्यस्तो गर्नुपर्छ भनेर चाहिँ हामीले सल्लाह लिनुपर्छ जस्तो होला। त्यो टेन्सन बिर्सेला, तर त्यसले हाम्रो जीवनमा कति धेरै चाहिँ नराम्रो असर पार्दछ भन्ने तपाईँहरूले एकपल्ट सोच्नुपर्छ। म तपाईँहरूलाई आज एउटा कुरा भन्छु कि ठिक दिउँसोको 12 बजे मान्छेको एकपल्ट चाहिँ दिमाग घुमिरहेको हुन्छ कि त्यो 12 बजेको समयमा चाहिँ ठिकै 1 मिनटमा चाहिँ ठिक ठाउँमै आउँछ कि दिमाग। मान्छेले एक सेकेन्डको दिमागले मान्छेको जीवन बिग्रिन सक्दो रहेछ भन्ने चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउँछु। किनकि यो मैले देखेर र कतिपय मान्छे।
तयारीका साथ आउन नसकेकोमा विभिन्न प्ले कार्ड्सहरू लिएर रमाइलोसँग आउने मन थियो, तर चाहँदा चाहँदै पनि परीक्षाको कारणले त्यो पूर्व तयारी गर्ने समय पनि नभएको र नसकेकोमा क्षमा प्रार्थी भन्न चाहन्छु। सर्वप्रथम पहिलो कुरा के छ भने यो कार्यक्रम शुभारम्भ गर्नुभएकोमा आदरणीय धरानका नगरपिता मेयर हर्क साम्पाङज्यूलाई मुरी मुरी धन्यवाद दिन्छु। मैले धरानमा यो टिचिङ प्रोफेसन सुरु गरेको लगभग 30 वर्ष भयो। यो 30 वर्षमा यहाँ कति मेयर आयो होला, कति जनप्रतिनिधि आयो होला, तर कसैको पनि दिमागमा घन्टी बजेन।
यो यति इफेक्टिभ कार्यक्रम सुरु गर्नुभएको छ, यसले समाजमा यति ठुलो असर पार्छ भन्ने कुरा केही वर्षमा, यो छोटो समयमा आजको भोलि परिवर्तन देखिने कार्यक्रम नै होइन। यसले युगान्तकारी परिवर्तन ल्याउँछ र समय अन्तरालमा यो कार्यक्रम कति इफेक्टिभ कार्यक्रम रहेछ र यसले हाम्रो समाजमा भएका विकृतिहरू र विसङ्गतिहरूलाई नाश गर्न, विनाश गर्नका लागि कस्तो भूमिका खेल्दो रहेछ भन्ने कुरा मान्छेहरूले केही समयपछि बुझ्नेछन्। त्यसका लागि यस्तो क्रिएटिभ कार्यक्रम, नयाँ खालका कार्यक्रमहरू, यो मात्रै नभएर विभिन्न कार्यक्रमहरू हाम्रा मेयरज्यूले धरानमा सञ्चालन गर्दै आउनुभएको छ। म मुक्त कण्ठले उहाँको प्रशंसा गर्न चाहन्छु। र अब आउँ यो ड्रग्सको असर सम्बन्धी। मैले धरानमा आफ्नो टिचिङ क्यारियरलाई सुरु गर्दै गर्दाका पुराना मेरा विद्यार्थीहरू जो भुपू लाउरेका छोराछोरीहरू हुनुहुन्थ्यो, विभिन्न त्यति बेलाका प्रख्यात स्कुलमा होस्टल राखेर म आफू विदेशमा डन्ठे भएर आएँ, तर मेरा छोराले डन्ठे हुनु नपरोस् भन्ने हिसाबले भयभरको खर्च गरेर बोर्डिङ स्कुलमा पढाउनु भएका छोराहरू सबै छोरा एडिक्ट भएर, सबै छोरा मरेर बुवा आमाले भएको सम्पत्ति सबै विभिन्न जाँड रक्सी लगायत अन्य कुरामा सकेर अन्तिममा ती छोराहरूको लागि म अब सबै मेरा छोरा बिग्रे, मैले यो सपनाले मेरा छोरालाई पढाएको थिएँ भने मैले यो सम्पत्ति राख्नुको कुनै अर्थ छैन भनेर सम्पूर्ण सम्पत्ति आफ्नो जीवन हुँदै सकेर बित्नुभएका धेरै परिवार देखेको छु। र उक्त परिवारका सदस्यहरू जो त्यो समयमा बुवा आमाको कुरा नसुनेर ड्रग एडिक्सनमा लाग्नुभयो, ती भाइहरू कहिलेकाहीँ भेट्छु, घरमा कलर गर्दै गरेको पाउँछु, एउटा सानो कोठामा भाडामा लिएर बसिरहनु भएको पाउँछु। जुन घरमा मैले दशौँ वर्ष भाडामा बसेर समय बिताएँ, त्यो घरसँग म त्यति नजिक भएँ। त्यो बेलाको ती बच्चाहरूको ऐस आराम, त्यो बेलाको खुसी, त्यो बेलाको आनन्द, त्यो बेलाको सुख सयल सम्झिन्छु र आज त्यो भाइहरूले भित्तामा झुन्डिएर कलर गर्दै गरेको देख्छु, मेरो आत्मा रुएर आउँछ। र यस्ता धेरै, यो त एउटा ज्वलन्त सानो उदाहरण मात्र हो, यस्ता धेरै परिवारहरू विखण्डित भएर सकिएको, जिरोमा करोडपति मान्छे जिरो भएर तन्नम भएर सकिएको धेरै मान्छेहरू देखेको छु। र कतिपय मेरा भाइ बहिनीहरू, विद्यार्थीहरू जो स्कुल लाइफमा नराम्रो सङ्गतमा लाग्नुभएको थियो र हामीबाट अत्यन्त धेरै फिजिकल पनिसमेन्ट पाउनुभएको थियो। अहिले त्यो फिजिकल पनिसमेन्टको समय छैन, तर आजभन्दा एक दशक अगाडि हामी नराम्रोसँग विद्यार्थीलाई पिट्थ्यौँ र जो विद्यार्थीलाई बढी पिट्यौँ त्यो विद्यार्थी आज विदेशमा विभिन्न ठाउँमा हुनुहुन्छ र ती विद्यार्थीहरू आएर गुरु पूर्णिमाको दिन हामीलाई ह्याप्पी टिचर्स डे भनेर विस गर्ने तिनै विद्यार्थीहरू हुन्छन् जसले हामीबाट बढीभन्दा बढी फिजिकल पनिसमेन्ट पाएका थिए। र धरान आउँदा, घर आउँदा स्कुलमा भेटेर हाम्रो खुट्टासम्म ढोग्ने केही विद्यार्थीहरू हुनुहुन्छ जसले जीवनमा प्रगति गर्नुभयो, हिजो आफ्नो गल्ती बिर्सेर हिजोको आफ्नो गल्तीलाई स्वीकार गरेर सही मान्छे हुनुभयो। ती विद्यार्थीहरूले हामीले फिजिकल पनिसमेन्ट दिएर उहाँहरूलाई टर्चर गरेको कहिल्यै पनि गुरुप्रति नराम्रो ध्येयले हेर्नुभएको छैन। त्यसैले मैले यहाँ भन्न खोजेको कुरा के हो भने हाम्रा बालबच्चाहरू अहिले टिनेजर्समा यही एजमा कतिपय नराम्रा कुराहरूतिर, ड्रग एडिक्सनतिर लाग्नुभएको छ। मैले आफ्नो कक्षा कोठामा पनि, विद्यालयमा पनि एज अ प्रिन्सिपल मर्निङ एसेम्ब्लीमा स्पिच दिँदै गर्दा यी कुराहरू पटक पटक दोहोऱ्याउने गरेको छु। र हामीले मात्रै गरेर पनि भएन, यहाँ उपस्थित सम्पूर्ण अभिभावकहरूलाई पनि अघि एकजना बहिनीले भन्नुभयो, विद्यालय आउनुभन्दा अगाडि कम्तीमा ब्यागहरू कहिलेकाहीँ कपडा धुँदा नानीहरूको गोजीहरू चेक गर्ने गरौँ। उनीहरू कुनै पनि सङ्गतको कारणले नराम्रो बाटोमा लाग्दैछन् भने सुरुमै हामीले त्यो कुरा रोक्यौँ, थाहा पायौँ भने आफ्नो बच्चा कति पर पुगिसकेको छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। आजभन्दा केही दिन अगाडि मात्र एउटा सानो घटना यहाँ हजुरहरूलाई सुनाउन चाहन्छु। झुम्कामा एउटा स्कुल छ, त्यो स्कुलमा होस्टलमा बस्ने नानीहरू, केही नानीहरू, अहिले म विद्यालयको नाम पनि भनिनँ, केही बच्चाहरू ड्रग एडिक्सनपट्टि आकर्षित भएको रहेछन् र नानीको साथमा केही कुरा भेटियो। भेटिएपछि विद्यालयले अभिभावकलाई बोलायो। अभिभावकहरू यति स्वर्ण अभिभावक हुनुहुँदो रहेछ, यति पढे लेखेको विद्वान अभिभावक हुनुहुँदो रहेछ, अभिभावकले पत्याउनु भएन मेरो नानी यो खान्छ भनेर। जब सीसीटीभी फुटेज परिवारलाई देखाइयो त्यसपछि आमा बेहोस हुनुभयो र आमालाई हस्पिटलाइज गर्नु पर्यो। आमाको आफ्नो छोराप्रति यति विश्वास रहेछ कि मेरो छोरा गलत सङ्गतमा छैन भन्ने उहाँलाई पूर्ण विश्वास थियो। तर जब स्कुलले बच्चाले कन्ज्युम गर्दै गरेको सीसीटीभी आमालाई देखायो, फुटेज देखायो, त्यसपछि आमा तत्कालै बेहोस हुनुभयो र उहाँलाई हस्पिटल लानु पर्यो। त्यसैले बच्चाहरूले के गर्दो रहेछन् भने खाना खाएपछि बेलुका जब होस्टेलमा 1-1.5 घन्टा पढिसकेपछि 9 बजे 10 बजे रुटिन अनुसार जब सुत्न जान्छन्, सुत्न गएको बेलामा अनि खाँदो रहेछ उनीहरूले। हेर्नुहोस् त, हाम्रो बच्चाहरू कहाँ पुगिसकेको छ भन्ने कुरा हामीलाई नै थाहा हुँदैन। त्यसैले कम्तीमा बच्चाको लुगा धुँदा उसका पकेटहरू चेक गर्ने गरौँ एउटा कुरा, र दोस्रो कुरा सिरानेमा ऊ सुत्ने ओछ्यानमा बेला बेलामा हामीले चेक गऱ्यौँ भने उसका साथीहरू कस्ता साथीहरू घरमा आउँछन्, त्यो साथीहरूको ब्याकग्राउन्ड के छ, त्यस्तो कुराहरू बुझ्ने गऱ्यौँ र उनीहरूलाई गलत मान्छेहरू घरमा आउने कुरा रोक्यौँ र अलिकति मात्रै हामी कन्सियस भयौँ भने हाम्रो बच्चा गलत बाटोमा जानबाट रोकिन्छ। त्यसैले म यहाँ सम्पूर्ण अभिभावकज्यूहरूलाई बेलैमा होस पुर्याउन र आफ्नो बच्चाहरूलाई विशेष ध्यान दिन अनुरोध गर्दछु। अब यो धेरै नबोलौँ, अन्य साथीहरू पनि बोल्ने हुनुहुन्छ होला। यो कार्यक्रम अनवरत रूपमा चलिरहोस्, चाहे भोलिको दिनमा आजका मेयर हर्क साम्पाङज्यू पदमा रहनुहोला नरहनुहोला, त्यो उहाँ मेयरभन्दा अझ ठुलो पोस्टमा गएको हेर्ने हामी सबैको इच्छा छ धरानीहरूको। त्यो दिन छिटै आओस् र उहाँको ठाउँमा भोलि जो आउँछ त्यो व्यक्तिले पनि यस्ता कार्यक्रमहरू अनवरत रूपमा सञ्चालन गर्दै जाओस् र धरानलाई एउटा एडिकको सहर भनेर जुन उपनामले हिजोका दिनमा चिनिन्थ्यो र अझै पनि सुन्छु काठमाडौँमा विद्यार्थीहरूले धरानको भन्यो भने कोठा पाउँदैनन् रे भन्ने सुनिन्छ यही कारणले। त्यसकारण यो कारणले बदनाम भएको धरानको नामलाई अलिकति भए पनि सही ट्र्याकमा लाउन यो कार्यक्रमले ठुलो भूमिका खेल्नेछ र आउँदा दिनमा पनि यस्ता कार्यक्रमहरू अविच्छिन्न रूपमा चलिरहन्। र अर्को के पनि प्रमिस गर्न चाहन्छु भने अबको कार्यक्रममा जुनसुकै चोकमा हुँदा पनि जसरी आज मिस्टरजीले हामीलाई निम्तो गर्नुभयो त्यसै गरी कमसेकम इन्फर्मेसन भयो भने, one day before earlier information भयो भने हामी पनि पूर्व तयारीका साथ केही नानीहरू कवितामा पोख्त छन्, कविता लेखेर आउलान्, केही नानीहरूले आफ्नो मनमा लागेका कुराहरू तयार गरेर आउलान्। त्यस्तो कार्यक्रमहरूमा हामीलाई पनि सहभागी हुने मौका अर्का दिनमा अरू दिनमा पनि दिनुहोला भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु।
सुम्निमा र पारुहाङ धरानको सिरैमा, सुम्निमा र पारुहाङ धरानको सिरैमा भन्ने गीत, गजल, कथा र कविता त्यो जिउँदो इतिहासकै पहिलो व्यक्ति मेयर हर्क साम्पाङ हुनेछ। नेपालको इतिहासमा त्यो ऐतिहासिक हुनेछ। विभिन्न मुलुकबाट घुम्न आउने पर्यटकहरूको मुख्य पर्यटकीय स्थल त्यो हुनेछ। सुम्निमा र पारुहाङको आशिष शिरमा राखेर हिँड्ने मेयर हर्क साम्पाङलाई कसले छुन सक्छ? शिष्टाचारको व्यवहार, शिष्टाचारको व्यवहार कस्तो हुन्छ? मेयर हर्क साम्पाङबाट सिके हुन्छ। आफ्नो आमा र दाजुको खुट्टा छोएर, आफ्नो आमा र दाजुको खुट्टा छोएर ढोक्ने नेता नेपालको इतिहासमा सायद मेयर हर्क साम्पाङ नै पहिलो हुनुपर्छ। विश्वको सामु कहिले नझुक्ने शिर सागरमाथा जस्तो हुनुपर्छ। यो देशले खोजेको नेता, यो देशकै नेता मेयर हर्क साम्पाङ जस्तो हुनुपर्छ। देशको माया कस्तो हुन्छ? यो देशको माया कस्तो हुन्छ? मेयर हर्क साम्पाङज्यूलाई सोधे हुन्छ। राष्ट्र र यो देशको राष्ट्रियतालाई जोगाउनु छ। बोलेर झुटको खेती गरेर यो देश बन्दैन हजुर। मेयर हर्क साम्पाङले जस्तो कर्म गर्नुपर्छ। खुट्टा तानेर के गर्छौ? खुट्टा तानेर के गर्छौ? लोकप्रियताको शिखरमा उसको नाम छ। युकेमा गरिएको मेयर हर्क साम्पाङ प्रतिको उच्च सम्मानले आज समग्र नेपालीको शिर उच्च भएको छ। युकेमा गरिएको मेयर हर्क साम्पाङ प्रतिको उच्च सम्मानले आज समग्र नेपालीको शिर उच्च भएको छ। विदेशीहरूले गरेको मेयर हर्क साम्पाङ प्रतिको सम्मानले नेपाली हुनमा गर्व गर्ने ठाउँ छ। विदेशी भूमिले मेयर हर्क साम्पाङ प्रति गरेको सद्भावले यो देशको भावी प्रधानमन्त्रीको परिकल्पना गर्छ। विदेशीहरूले मेयर हर्क साम्पाङ प्रति गरेको सद्भावले यो देशको भावी प्रधानमन्त्रीको परिकल्पना गर्छ। यो देशको भावी प्रधानमन्त्रीको परिकल्पना गर्छ। धन्यवाद।
धन्यवाद हाम्रा स्वतन्त्र नागरिक समाजका सदस्य तथा हाम्रा अग्रज अभियन्ता राई धरान 5 निवासी टिकाराम लिम्बुज्यूलाई।
को तर्फबाट विद्यार्थीहरू ल्याउन पाएकोमा
आयोजक धरान नगरपालिका तथा।
पाठशाला विद्यालयलाई दिन्छु। संस्कार नै सचेतनाको सबभन्दा प्रमुख चाबी हो भन्ने मलाई लाग्दछ। र 24 वर्षदेखि मैले त्यही संस्कार दिनको लागि हाम्रा विद्यार्थीहरूलाई त्यही संस्कारको बारेमा शिक्षा दिन दिनरात रात दिन चाहिँ लागि परिरहेको छु। मेरो जीवनमा पनि आयो होला विदेश जाने, पैसा कमाउने, ठुलो ठुलो घर बनाउने, के के गर्ने आयो होला, तर यही समाजमा हामी सामाजिक तत्त्व बनेर, सामाजिक बनेर हामीले सिकेका संस्कार नै हाम्रा आउने पीडाहरू यी युवाहरूको लागि सचेतना हुन्छ, त्यसको लागि एउटा प्रेरक बन्न सकिन्छ भनेर मैले पनि यो पेसा अँगालेको छु। र मेरा प्यारा विद्यार्थीहरूमा म पहिलो त तिमीहरूलाई यहीँबाट पनि प्रण गर्न चाहन्छु, यस्ता सचेतना कार्यक्रममा कोही कोही बेला हामीले हाम्रो प्रेजेन्टेसन देखाउनु पाउँदाखेरि मैले मात्रै होइन तिमीले सिकिरहेको हुन्छौ। र हाम्रा विद्यालयको तर्फबाट बेला बेलामा यस्ता कार्यक्रममा नगरपालिकाले आयोजना गरेका यस्ता कार्यक्रममा सहभागी हुँदै आएका छन्। र त्यति भनेर म एउटा यहाँ बस्दा बस्दै हाम्रो यो प्लेट यो हेर्दै गर्दा मलाई एउटा कविता आयो, सानो कविता आयो। मिले मिलेन तपाईँहरू नै मिलाएर बुझिदिनु होला है। कविता म होइन, यस सचेतना कार्यक्रममा कविता भन्न मन लागेको छ। कविता म होइन, पक्कै होइन, म पेसाले शिक्षक हो, कवि त म होइन। एउटा यस सचेतना कार्यक्रममा कविता भन्न मन लागेको छ। दुर्व्यसन हो भन्नु हुँदैन, तर यस सचेतना कार्यक्रममा सजगता अपनाउने केही कुरा भन्न मन लागेको छ। लागु पदार्थ भन्छ, लागु पदार्थ भन्छ, पीडा बिर्छ, नयाँ जीवन जिउ, तर यसैको पन्जामा जीवनमा खोसिन्छ अनि के पाइन्छ? केही थाहा नहुने दुःखको क्षण, केही थाहा नहुने दुःखको क्षण, स्वास्थ्य गुम्छ, सपना हराउँछ, बाटो नै बिर्सिन्छ, बाटो नै बिग्रिन्छ, बाटो नै बिर्सिन्छ, अनि पछुतोको भारी बोक्दै बाँच्नुपर्छ, अनि पछुतोको भारी बोक्दै बाँच्नुपर्छ। क्षणभरको आनन्द जीवनभरको पतन, क्षणभरको आनन्द जीवनभरको पतन। मेरो प्यारा विद्यार्थीहरू सुनिदिनु होला, मेरो प्यारा विद्यार्थीहरू सुनिदिनु होला। मूल्य तिर्छौ तर केही पाइन्न, मूल्य तिर्छौ केही पाइन्न। आशा र उज्यालोको बाटो रोज, आशा र उज्यालोको बाटो रोज, स्वाभिमान राख अनि सङ्घर्ष गर, अनि सङ्घर्ष गर। यो त तिमीहरूले अगाडि नै देखिरहेको छौ। सङ्घर्ष गर। लागु पदार्थलाई हो भन्नु हुँदैन, लागु पदार्थलाई हो भन्नु हुँदैन, आफ्नो आत्मा अँगाल। लागु पदार्थलाई हो भन्नु हुँदैन, आफ्नो आत्मा अँगाल। दृढ भएर उभ अनि लक्ष्यमा पुग, दृढ भएर उभ अनि लक्ष्यमा पुग। जीवन एक उपहार हो। प्रिय विद्यार्थीहरू, प्रिय नानीहरू र हाम्रो यहाँ बुजुर्ग हामीभन्दा अग्रज दिदी दाजु काका बडा आमा बडी आमा अजा अजीहरूलाई फेरि पनि भन्दैछु म, लागु पर्दैन हो भन्नु हुँदैन। आफ्नो आत्मा अँगाल, दृढ भएर उभ अनि लक्ष्यमा पुग। जीवन एक उपहार हो, जीवन एक उपहार हो, यसलाई उज्यालो बनाऊ। लागु पर्दैन त्याग अनि सङ्घर्ष जित, लागु पर्दैन त्याग अनि सङ्घर्ष जित। धन्यवाद। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सबैमा धन्यवाद। धन्यवाद।
शीर्षकको कविता वाचन गर्ने अनुमति चाहन्छु। त्यस पछाडि यो दुर्व्यसनमा हतार हतार कोरेको एउटा कविता छ, त्यो सुनाउँछु। मेरो कविताको शीर्षक छ कवि र कविता। वास्तवमा कविता भनेको त मन भुलाउने चिज हो। वास्तवमा कविता भनेको त मन भुलाउने चिज हो। कवि भनेको त प्रकृतिको बीज हो। कवि भनेको त प्रकृतिको बीज हो। यसलाई रोप्न सके फल्न सक्छ, यसलाई रोप्न सके फल्न सक्छ, यसलाई नगोडेदेखि ढल्न सक्छ। आज कविलाई अलिकति साहस चाहिएको छ।
एक मुठी माटो देऊ, उसलाई बास चाहिएको छ, उसलाई बास चाहिएको छ। अब अलिकति पनि ढिलो नगरिकन यो दुर्व्यसन विषयसँग सम्बन्धित मेरो एउटा कविता छ र मेरो कविताको शीर्षक छ तिमीले चुप लागेर बस्नु हुँदैन। तिमीले चुप लागेर बस्नु हुँदैन। जिन्दगीदेखि हारेर, जिन्दगीदेखि हारेर तिमी लागु औषधको सहारा लिन्छौ, असफलता पाएर तिमी लागु औषधको साथ खोज्छौ। जिन्दगीदेखि हारेर तिमी लागु औषधको सहारा लिन्छौ, असफलता पाएर तिमी लागु औषधको साथ खोज्छौ। जीवन सङ्घर्ष हो, जीवन सङ्घर्ष हो, यसलाई सामना गर। जीवन सङ्घर्ष हो, यसलाई सामना गर। तिमी आफूलाई सफलताको शिखरमा पुर्याउन सक्छौ। त्यसैले लागु औषधको दलदलमा तिमीले फस्नु हुँदैन। त्यसैले लागु औषधको दलदलमा तिमीले फस्नु हुँदैन। दुर्व्यसन मुक्त समाज निर्माण गर्नु छ, तिमीले चुप लागेर बस्नु हुँदैन, तिमीले चुप लागेर बस्नु हुँदैन। धन्यवाद। र म पनि ओझेल पर्न चाहन्छु सम्पूर्ण महानुभावहरूमा।
सरस्वती माध्यमिक विद्यालयका शिक्षक श्री कुमार धमलाज्यूलाई। अब कार्यक्रमको अन्त्यमा हामी आइसकेका छौँ। सदा चाहिँ
विष्णु स्कुलदेखि आएको हुँ। म कक्षा 11 को छात्र हुँ। म आज यहाँ मलाई यो प्रोग्राममा आउनु दिनुहरूको लागि म आज धरान मेट्रोपोलिटन सिटीलाई धन्यवाद भन्न चाहन्छु। आजकलको युवाहरू सबैलाई थाहा छ कि ड्रग्स भनेपछि नराम्रो कुरा हो। हामी सबैलाई थाहा छ कि यो ड्रग्स भनेपछि नराम्रो कुरा हुन्। हामी यो युवाहरूलाई सबै मान्छे भेट्छौँ, राम्रो नराम्रो, तर हामी जहिले नराम्रो मान्छेहरूतिर धेरै आकर्षित हुन्छौँ, किनकि तिनीहरूले हामीलाई रमाइलो मात्रै देखाउँछ। त्यही हाम्रो नराम्रो बानीमा उनीहरूले नसाहरू, ड्रग्स सबै देखाउँछ हामीलाई र हामी त्यही बाटो छिटो लाग्छौँ। हामी सबै युवालाई थाहा छ कि ड्रग्स भनेपछि नराम्रो कुरा हो, तर हामी त्यही सजिलो बाटोमै जान्छौँ जहिले। यही ड्रग हामीले सबैलाई थाहा छ कि यही ड्रग्सहरूले हाम्रो सपनाहरू, लक्ष्य सबै बिगार्छ। हाम्रो यही ड्रग्सहरू हाम्रो भविष्य बिगार्छ र हामीले हाम्रो भविष्य बिगार्नु हुँदैन। हामीले यो ड्रग्स नगरेर हाम्रो भविष्य, सपना सबै बनाउनुपर्छ। धन्यवाद।
धन्यवाद हाम्रा विष्णु मेमोरियलका हाम्रो साना नानीलाई। उहाँले आफ्नो मनको कुराहरू के राख्नलाई एकदम कोसिस गर्नुभयो, किनभने उहाँ एकदमै सानो छ। उहाँलाई सबैले फेरि एकपल्ट तालीले उहाँलाई धन्यवाद दिउँ सबै साथीहरूले। अब कार्यक्रमको अन्त्यमा सदा चाहिँ हाम्रो 137 हप्ताको यो लागु औषध दुर्व्यसन विरुद्ध।
यता आउनु नि एकछिन, यहाँ आउनु, यहाँ आउनु ल। ल क्यामेराले यताबाट खिच्दा हुन्छ ल, यताबाट खिच्दा हुन्छ ल क्यामेराले यता। ल सबैजनालाई धन्यवाद छ। सुनिन्छ? मेरो यो माथि पाखामा स्याल धपाउने यो औजार हो, अलि न्यानो पनि हुन्छ, अलि न्यानो न्यानो पनि हुन्छ क्या त्यस्तो। ल सबैजनालाई हार्दिक नमस्कार। हाम्रो दाजु पनि स्टुडेन्ट हो? ए ओके, केही छैन। अत्यन्तै खुसी लागेको छ आज हामी भानुचोकमा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना भेलामा छौँ। सबैजनालाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। खदामाला छैन शब्दले है। हार्दिक स्वागत छ हाम्रा नियमित अभियन्ताज्यूहरूलाई, श्रमदाताज्यूहरूलाई, समिट सेकेन्डरी बोर्डिङ स्कुललाई र विष्णु मेमोरियल स्कुल दुईवटा स्कुलको आज चाहिँ के अरे यहाँ सहभागिता छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरूलाई एज अलवेज धन्यवाद छँदैछ। हामी सबै मिलेर समाजलाई राम्रो बनाउनुपर्छ भन्ने मेरो बुझाइ हो। यो समाज, यो धरान, यो देश कुनै एकजना मात्रै मान्छे अथवा केही थोरै मात्रै मान्छेहरू बस्ने होइन। यो हामी सबैको साझा घर भएको कारणले यहाँ भएका विभिन्न खालका समस्याहरू, विकृति, विसङ्गति, होइन, समस्याहरू जति पनि छन्, सामाजिक समस्याहरू, ती समस्याहरूलाई न्यूनीकरण गर्न, निराकरण गर्न, समस्याको समाधान गर्न, त्यो समस्याको जरादेखि उखेलेर त्यसलाई फालिदिनका लागि हामी सबैको खाँचो छ। त्यसो भएको कारणले गर्दाखेरि नगरपालिका है मात्रै कराएर, नगर प्रमुख मात्रै कराएर केही पनि हुँदैन। हामी सबैजना जुट्नु जरुरी छ। लागु औषध दुर्व्यसन सेवन नगरौँ नगराउँ त भनिराखिएको छ, तर भइराखेको छ है। हिजो मात्रै चाहिँ इलाका प्रहरी कार्यालयको सार्वजनिक सुनवाईमा मैले भाग लिएँ। त्यहाँ लिँदाखेरि पहिलाभन्दा अझै धेरै लागु औषधहरू बरामद भइराखेको भन्ने कुरा छ। त्यसका दुईटा कारण हुन्छन् होइन। एउटा चाहिँ प्रहरीले पहिलाभन्दा अलिक चासो लिएर खोजेको हुनसक्छ, अर्को कुरा चाहिँ साँच्चै नै धेरै होइन लागु औषध यहाँ भित्रिँदै गरेको हो कि भन्ने बुझिन्छ। त्यो दुईटामा एउटा त हो। जे होस्, लागु औषध सेवन नगरौँ, कसैले पनि करकाप गर्दैन क्या होइन। डिमान्ड पहिला आउँछ, त्यसपछि सप्लाई हुन्छ नि होइन। डिमान्ड पहिला आउँछ, माग आउँछ सुरुमा, त्यसपछि सप्लाई हुन्छ। मागै भएन भने सप्लाई नै हुँदैन। त्यसले गर्दाखेरि धरानमा लागु औषधको माग बढेको हो कि भन्ने पनि छ है। अन्त लागु औषध सेवनकर्ता चाहिँ को हो त सबभन्दा धेरै भन्दाखेरि विद्यार्थीहरू नै देखिन्छ होइन, क्लास 2 मा पढ्ने विद्यार्थीहरू होइन। अब यो यहाँ आउनुभएको विद्यार्थीहरू तपाईँहरू हुनुहुन्न, मलाई विश्वास छ, तर क्लास 2 मा पढ्दै गरेको, त्योभन्दा माथिल्लो कक्षामा पढ्दै गरेको हाम्रा छोराछोरी, हाम्रा चाहिँ भाइ भतिजाहरू होइन, विशेष गरी केटाहरू नै अलिकति हामी बदमास बदमास पनि हुँदो रहेछौँ है। त्यसले गर्दाखेरि केटाहरू नै धेरै त्यस्तो चाहिँ देखिन्छ। अनि पढ्दा पढ्दै अब यो किन मान्छेले पढाइ छोड्छ त भन्दाखेरि लागु औषधकै कारणले, गलत सङ्गतकै कारणले धेरै चाहिँ मान्छेले पढाइ छोडेको देखिन्छ होइन, अध्ययन गर्दाखेरि। अब बाउले अथवा आमा पनि हिजो आज त होइन विदेशमा गई गई भए पनि पैसा कमाएर अब यहीँ राम्रो आर्थिक अवस्था हुनेले त यहीँ पढाइहाल्छ, यहीँ बसेर पढाइहाल्छ, नहुनेले पनि जे होस् बाहिर गई गई भए पनि आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढाउँ भन्ने अभिभावकको प्रयास रहन्छ, भरमग्दुर कोसिस छ। तर विद्यार्थीले किन पढ्दैन त भन्दाखेरि त्यही हो, लागु औषध सेवन है, गलत सङ्गतको कारणले गर्दाखेरि चाहिँ ड्रप आउट गरेर कलेज छोड्ने, स्कुल छोड्ने अनि विभिन्न खालको अरू अरू गतिविधिमा लाग्ने र पछि गएर चाहिँ नष्ट भएर जाने भन्ने खतरा हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ। फेरि तपाईँहरू जस्ता नानीहरू भनेको को हो त भन्दा यो देशको भविष्य। म देश देश भनिरहन्छु नि, के हो त देश भनेको है? मान्छे बिनाको देश हुन्छ? हुँदैन। भूगोलले मात्रै देश बनाउँछ र? बनाउँदैन है। माटो मात्रै भएर पनि देश बन्दैन है। सिमानाभित्र हुने मान्छे, त्यो मान्छेको रहन सहन, त्यो मान्छेको एभ्रिथिङ है, प्रकृति, यी सम्पूर्ण कुरालाई जोडेर बल्ल देश बन्छ। त्यो देशको परिकल्पना गरिरहँदा मान्छेलाई घटाएर देशको परिकल्पना हुन सक्दैन है। देशको चिन्ताले कुदिरहने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि युवा जाति सबै बिग्रेर गयो भने के बनाउनु देश होइन? मैले त्यत्रो दुःख गरेर लिएको पानी कसले खाने होइन? पार्क यत्रो राम्रो राम्रो बनाइरहेको छ, ढुङ्गा बोकी बोकी त्यहाँ को घुम्ने होइन? बाटाहरू बनाउँदैछौँ, त्यहाँनिर कसले स्कुटर र बाइक कुदाउने? युवा सबै बिग्रियो भने। त्यसले गर्दाखेरि युवा बिनाको, मान्छे बिनाको देशको परिकल्पना हुन सक्दै सक्दैन। त्यो देश भनेकै तपाईँहरू हो, यो देशको भविष्य भनेकै तपाईँहरू जस्ता मसिना नानीहरू हो है। अब हामी जतिको, म जतिको होइन, मभन्दा अझै तपाईँको चाहिँ उमेर पुगेको मान्छेहरूको त अब भन्दाखेरि कति छाड्नु हुँदैन होइन, कति छाड्नु हुँदैन। तर हामीले कसको लागि दुःख गरिरहेछौँ त भन्दा हाम्रा नानीहरूको लागि, आउँदो कमिङ जेनेरेसनका लागि गरिरहेका छौँ, जो यो देशको असली तपाईँको चाहिँ नि भविष्य हुनुहुन्छ। तपाईँहरूलाई हार्दिक अनुरोध छ मेरो, गलत सङ्गतमा कहिले पनि नहिँड्नु। तपाईँहरू जतिको उमेरको मान्छेहरू हिँड्नु हुँदैन, गलत कुराहरू खानु हुँदैन है। गुरु गुरुआमाले भनेको कुरा मान्नुपर्छ।
आमा बाउले भनेको कुरा मान्नुपर्छ, अरूले भनेको नमान्दा पनि हुन्छ। तर यो उमेरमा चाहिँ साथीले भनेको सही लाग्छ, अरू कसैले भनेको सही लाग्दैन है। साथीले भनेको is the होइन मोस्ट करेक्ट, त्यही मात्रै हो राइट, अरू कुरा सबै गलत हो भन्ने लाग्छ यो उमेरमा है। त्यो नेचर हो क्या। तपाईँहरूकै उमेर पार गरेर म पनि आइपुगेको नि त, त्यति मलाई पनि तपाईँहरूको उमेरमा त्यस्तै लाग्छ। साथीसँग खेल्नु पाए होइन, उसँग घुम्नु पाए, ओहो कति रमाइलो है। तर त्यो साथीले, सबै साथी गलत हुँदैन फेरि होइन, केही राम्रा साथीहरू पनि हुन्छ, केही गलत साथीहरू पनि हुन्छ। यदि त्यस्ता साथीहरू जसले तपाईँलाई खैनी खाउँ, चुरोट खाउँ है, फोकटमा घुमिहिँडौँ होइन, आमा बाउको खल्तीबाट अलिकति यसो चाहिँ पैसा लिएर रमाइलो पार्टी गरौँ, रक्सी खाउँ भन्ने खालका चाहिँ कसैले भन्छ भने ती साथीहरू चाहिँ गलत हुन् भनेर तपाईँले फाइन्ड आउट गर्नुपर्छ, निर्णय गर्नुपर्छ। र त्यस्ता साथीहरूको सङ्गतबाट तपाईँ बाहिर आउनुपर्छ। त्यस्ता साथीहरूलाई छोडिदिँदा पनि हुन्छ, थुप्रैहरू होइन राम्रा साथीहरूसँग हामी सङ्गत गर्न सक्छौँ। यो यति मात्रै गरिदिनु भयो भने पनि तपाईँहरूले चाहिँ नि होइन आफ्नो भविष्य सेक्योर गर्न सक्नुहुन्छ, आमा बाउको होइन मुहारमा हाँसो र देशकै मुहारमा हाँसो ल्याउन सक्नुहुन्छ। म त्यो भन्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई, नानीहरूलाई। अब यहाँनिर गाइड गरेर आउनु नै हाम्रो सरहरूले पनि आफ्नो अभिव्यक्तिहरू राख्नुभयो, अनुभवहरू राख्नुभयो, कविताहरू सुनाउनु भयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबै विद्यालयले यस्तो खालको अभ्यास गर्नुपर्छ होइन। इनफ्याक्ट एभ्री डे होइन एसेम्ब्लीमा बोल्दा पनि हुन्छ, लागु औषध से नो टु ड्रग्स मात्रै भन्नु लाग्यो भने पनि होइन, सेइङ is commitment पनि हो क्या होइन। मान्छेले त्यत्तिकै बोल्दैन नि त है, बोल्दाखेरि पनि एउटा प्रतिबद्धता जाए, त्यति मात्रै गर्दा पनि हुन्छ। र शुक्रबार चाहिँ मैले आधी घन्टा एक घन्टा चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको क्लास जस्तो अथवा एउटा ब्रिफिङ जस्तो चाहिँ यहाँहरूले दिनुपर्छ। 8 देखि 12 सम्मको विद्यालयका विद्यार्थीहरूलाई, I mean like त्यो उमेर समूहका चाहिँ विद्यार्थीहरूलाई भन्नुपर्छ भनेर निर्देशन जारी गरिएको छ। यो मलाई विश्वास छ प्रत्येक स्कुलले त्यसलाई होइन पालना गरेर विद्यार्थीहरूलाई चाहिँ सिकाइरहेको कुरा छ। हामी शिक्षा शिक्षा भन्छौँ, वास्तवमा शिक्षा भनेको चाहिँ होइन झोलाभरि किताब बोक्नु अनि त्यो अरूले लेखेको किताब पढेर जाँच पास गर्नुलाई मात्रै शिक्षा भनिँदैन। त्यो पनि शिक्षा हो हुन त होइन, हो हुन त, तर शिक्षा भन्ने बित्तिकै चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा सकारात्मक परिवर्तन ल्याउनु पर्यो होइन। 8 कक्षामा पढ्दै गरेको विद्यार्थी 9 कक्षा त पुग्यो नि त, अनि 9 कक्षा पुगेर चाहिँ सिगरेट खानु सिक्यो भने that is not education है। अनि 9 देखि 10मा पुग्दाखेरि चाहिँ फेरि त्यसले उसले चाहिँ गाँजा खान थाल्यो भने that is not education. Level त बढ्यो नि त होइन, सर्टिफिकेट त बढ्यो, तर उसको व्यवहार के भयो है? व्यवहारमा सकारात्मकता आउँदैन भने त्यो शिक्षाको कुनै औचित्य हुन्न। म त्यो भन्न चाहन्छु। शिक्षा भन्ने बित्तिकै होइन पोजिटिभ चेन्जेस आउनु पर्यो इन your behaviour होइन, what you think त्यहाँ आउनु पर्यो पोजिटिभ चेन्ज होइन, what you speak त्यहाँ आउनु पर्यो पोजिटिभनेस, र how you behave होइन, त्यो बिहेभियरल तपाईँको चाहिँ चेन्जेसमा पनि सकारात्मकता आउनुपर्छ। त्यसलाई मात्रै शिक्षा भनिन्छ। त्यसले गर्दाखेरि म विद्यार्थीहरूलाई, विद्यालयहरूलाई अनुरोध गर्न चाहन्छु, प्र्याक्टिकल एजुकेसनहरू सिकाउँ हामीले होइन। हाम्रा विद्यार्थीहरूलाई तपाईँको चाहिँ जुत्ताको लेस बाँध्न आउँदैन, यहाँ पनि फुस्किराखेकोहरू देख, नभ्याएर होला, नभ्याएर होला, एनिवे है, कसरी हात धुने भन्ने थाहा छैन, लुगा कसरी धुने भन्ने थाहा छैन, जुत्ता कसरी धुने भन्ने थाहा छैन, भात पकाउनु पनि सिकाउनु म त भन्छु होइन। छोरी चाहिँ नि 12मा पढिसक्यो, भात उहाँले खान जान्दैन। What that education है? केही छ त्यस्तो गर्छु छैन। भात पकाउने के अरे एजुकेसन पनि दिनु होला, म त्यो भन्न चाहन्छु है। अब म एउटा पत्रै जारी गर्छु, भात पकाउने कि एउटा किचन बनाउने, भात पकाउने सबैले भात पकाउनु परेन होइन, तरकारी कसरी काट्ने, मोमो कसरी बनाउने, त्यस्तोहरू पनि गरौँ न हामीले, त्यो प्र्याक्टिकल एजुकेसन होइन। र त्यतातर्फ पनि हामी जानुपर्छ। र ती कुराहरू गऱ्यौँ भने चाहिँ होइन, खेलकुदमा इन्गेज भयौँ, यिनका कुराहरूमा इन्गेज भयौँ भने हामी के हो त भन्दाखेरि होइन कक्षा कोठाको त्यो बर्डनबाट टाढा रहन सक्छौँ, जसका कारणले लागु औषध सेवन पनि हुँदैन भन्नु। र धरानमा थुप्रै सङ्घ संस्थाहरू हामी एक्टिभ छौँ, लागु औषध सेवन नगरौँ नगरौँ भनिरहन्छौँ, तर पनि भक्कु भक्कै छ है, पक्राउ परेको परेकै छ। म सम्पूर्णलाई भन्न चाहन्छु होइन, यहाँ यातायात व्यवसायी साथीहरूले पनि सुनिराख्नु भएको छ होइन, दुर्घटना नहौँ। अहिले मापसे मात्रै नभएर लापसे पनि भइरहेको छ, लागु पदार्थ सेवन पनि भइरहेको छ। लागु पदार्थ सेवन गरेर के अरे सवारी साधन नकुदाउँ होइन, लागु पदार्थ सेवन गर्दैमा ठुलो भइँदैन अथवा रमाइलो भन्दैन। हर्क साम्पाङको कस्तो रमाइलो छ होइन, जहाँ जान्छु हाँसेर रमाइलो, आज 10वटा कार्यक्रममा हाँसिरहेको हुन्छु, खोइ मैले लागु सेवन गर्छु त, नगरे पनि हाँसिँदो रहेछ त। अनि पिर छ अरे, मेरो जीवनमा पिर छैन होला, टेन्सन छैन होला, दिनमै दुईटा मुद्दा आउँछ होइन। अहिले भर्खर साइन गरेको एउटा मुद्दाको उत्तर पठाउँदै रहेछ नभ्याएर बेलुका होइन। अनि मेरो जति टेन्सन होला त कसैको छ होला, छैन होला है, छैन होला। अनि मैले यत्रो टेन्सन हुँदा त मैले त तपाईँको छैन होइन सेवन गरेको छुइनँ मादक पदार्थ यो त्यो भने तपाईँहरूमा के त्यस्तो टेन्सन छ हौ? आउनु न, कति टेन्सन छ मलाई देखाउनु। टेन्सन भयो पिरले खानु अरे, होइन पिर सिर छैन, त्यो बहाना हो। फेरि गर्लफ्रेन्डले धोका दिएर खानुपर्ने अरे, नहुने कुरा है। गर्लफ्रेन्डले धोका दियो अर्को गर्लफ्रेन्ड बनाउनु है, बोयफ्रेन्डले धोका दियो अर्को बोयफ्रेन्ड बनाउनु। तर लागु औषध सेवन गर्नु हुँदैन युवाहरूलाई म भन्न चाहन्छु होइन। त्यो त्यसले गर्दाखेरि म सबैलाई त्यो भन्न चाहन्छु। उतापट्टि के जात्रा र यता हेरौँ यता, is the main point है। डिस्ट्राक्सन्स भन्छ त्यसलाई, डिस्ट्राक्सन्स गर्नु हुँदैन ल। Focus on the subject matter, focus on the subject matter. र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र नानीलाई मैले यहाँ उभाउनुको कारण चाहिँ होइन, तपाईँ राम्रो बोल्नुहुन्छ, ट्राई गर्नुपर्छ ल। र यस्तो पब्लिक स्पिकिङमा पनि होइन स्टुडेन्ट्सलाई इन्भल्भ गराउनु होला। मलाई थाहा छ विष्णु स्कुल भनेको होइन धेरै एक्टिभिटिजहरू गराउँदै आएको स्कुल हो, उभै हुनुहुन्छ उहाँ पनि, त्यो पनि एउटा उयो छ। र समित स्कुललाई पनि म इन्करेज गर्न चाहन्छु है, हाम्रो यस्ता कार्यक्रमहरूमा लिएर आउनु होला, स्पिचहरू तयार गर्नु होला। एभ्री फ्राइडे हुन्छ, फ्राइडेलाई हामी सुधारबार भन्छौँ। हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज हुनु त थुप्रै छ त्यहाँ, के के छ के के छ होइन। जस 9,08,000 जना फलोवर भएको चाहिँ मेरो पेज हो, 9,08,000 त्यो पेज छ भने त्यसलाई चाहिँ तपाईँले फलो गर्नु होइन। त्यहाँ मलाई फलो गर्नुभयो भने चाहिँ म चाहिँ इच एन्ड एभ्रिथिङ म दिइरहन्छु क्या, नगरको के गर्दैछौँ हामी, कहिले लाग्छ, कहाँ श्रमदान हुन्छ, कहाँ सरसफाइ हुन्छ भनिरहेको छु, के अरे इन्फर्मेसन दिइरहेको हुन्छु। अब स्टुडेन्ट्सले त्यो गर्न के अरे पाएन होला, टिचर्सलाई म इन्करेज गर्छु। त्यसरी हामी होइन लिङ्कअप भयौँ भने यहाँहरूसँग चाहिँ नि हामी के गर्दैछौँ भन्ने जानकारी हुन्छ र स्टुडेन्ट्सलाई पनि होइन राम्रो खालको स्पिच होइन, एसेहरू, पोइमहरू यो लागु औषध दुर्व्यसन विरुद्ध लेख्नका लागि इन्करेज गर्नुहोला र म त्यो भन्न चाहन्छु। र धरानलाई सफा सहर बनाउनुपर्छ भन्ने पनि हाम्रो घोषणा छ। सम्पूर्ण यहाँ टेम्पोवाला, तपाईँको चाहिँ नि सफारीवाला साथीहरूलाई पनि भन्न चाहन्छु होइन, सानसानो एउटा चाहिँ डस्टबिन जस्तो बनाएर हिँड्नु होला है। के पाइयो भने भानुचोकमा चिजबल्स अथवा चाउचाउ किनेर खाँदै जाने अनि बुद्ध चोकमा खाइसकेर फाल्ने पनि पाइयो क्या है। त्यसो नगरौँ, त्यो उसमा राख्ने अनि डस्टबिनमा चाहिँ नि ठ्याक्क लगाएर राख्ने। र यतातिर चाहिँ नि के अरे गाडीका साथीहरूले पनि 4 चक्के कति 6 चक्के त्यसो चलाउनु, यात्रुले मासतिर चाहिँ तपाईँको चाहिँ फाल्नु भएन है। हामीले क्यामेरा लगाउँदैछौँ, फालेको देखाइयो भने के अरे भेटियो तपाईँहरूको गाडीबाट भने मिनिमम 30,000 रुपियाँ जरिवाना लाउँछौँ हामी है। त्यो तिर्नै पर्छ, त्यो नतिर्ने फेरि गाडीलाई हामी यहाँ बस्नु पनि दिँदैनौँ धरानमा। फेरि ट्राफिक प्रहरी लगायतका सम्पूर्ण कुरा के अरे राज्यको अङ्ग परिचालन गरेर हामी साइजमा ल्याइ नै हाल्छौँ। यहाँ सम्पूर्णलाई धरानलाई सफा राख्नुपर्छ सधैँभरि, धरानलाई लागु औषध मुक्त सहर बनाउनुपर्छ। धरान भन्ने बित्तिकै छैन हेरौँ हेरौँ लाग्ने होइन, बोलौँ बोलौँ लाग्ने, जाउँ जाउँ लाग्ने, आउँ आउँ लाग्ने सहर बनाउनुपर्छ। त्यस्तो हराभरा स्वच्छ स्वस्थ सहरको परिकल्पना म एक्लैले होइन गरेर मात्रै सम्भव हुँदैन। त्यो परिकल्पना हामी सबैको जोडबल र कोसिसबाट मात्रै सम्भव हुने देखिन्छ। र यहाँहरू सम्पूर्णलाई अब धेरै भनिरहँ भने रात परिसक्यो होइन, त्यसले गर्दाखेरि यति नै भन्न चाहन्छु। भोलि श्रमबार हो, हाम्रो चाहिँ कोका खोलाको पानीको पाइप तान्न जाने नै छौँ होइन। अब श्रमदान हामीले नगरिकन देशको विकास त्यति अब रफ्तारमा हुँदैन, यो भन्न चाहन्छु। र नानीलाई पनि thank you very much होइन, नेक्स्ट टाइम बेटर गर्नुपर्छ ल है। बोल्दाखेरि कसरी बोल्नुपर्छ भन्दा नि यो यिनीहरू सबै नजान्ने हो, मै सबभन्दा जान्ने हो भन्नुपर्छ। तर भन्ने होइन, मुखले मनमा चाहिँ हुनुपर्छ। म चाहिँ त्यस्तो मान्छे हो क्या होइन। म जहाँ पनि जान्छु नि, इन्टरभ्यूमा पनि कस्तो खालको मान्छेलाई होइन, अहिले त काबु भयो यिनीहरू लिनु छोड्यो है। सो होपलेस हुनु हुँदैन है। त्यसले गर्दाखेरि त्यो सोच्नुपर्छ क्या, म चाहिँ सबभन्दा जान्ने, यहाँ उभिनेहरू यिनीहरू नजान्नेहरू, यिनीहरूलाई मैले पढाउनुपर्छ भन्ने हुनुपर्छ क्या मनमा होइन।
If you have that kind of confidence, होइन, you can speak है। थुप्रै कुरा मनमा छ तर त्यसलाई बाहिर व्यक्त गर्न को लागि चाहिँ त्यो कन्फिडेन्स हुनु जरुरी छ। सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद छ, नमस्कार। अब हामी एउटा तस्बिर खिच्छौँ यहाँ स्कुलको एउटा ग्रुपमा खिच्छौँ।
ल, आजको लागु औषध दुर्व्यसनको सचेतना कार्यक्रम भानुचौकमा व्यापक रूपमा चाहिँ सम्पन्न भएको तपाईँहरूलाई म जानकारी गराउँदै म दिपेश याम्फू पनि यति बेला यहाँबाट बिदा हुन चाहन्छु। सबैको जय होस्।